भारत पाकिस्तान तनावपछि गृहमा केन्द्रीय सुरक्षा समितिको बैठक, सिमानामा कडाई। प्रतिनिधि सभामा सांसदहरूले उठाए भारत पाकिस्तान तनावको विषय। बाल मन्दिर जग्गा प्रकरणमा रिता सिंहको बयान नै नलिई फरार बनाएर मुद्दा दर्ता। भारत र पाकिस्तान बीच तनाव बढेपछि सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा उच्च सतर्कता अपनायो। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, मिडियाले तल्लो स्तरको भाषा प्रयोग गर्नु हुँदैन। बैंक नोट बाहेक छपाईका सबै काम नेपालमै सुरु हुने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। सांसदहरू भन्छन्, राजनीतिक हस्तक्षेपका कारण अख्तियारले भ्रष्टाचारका ठूला मुद्दाहरूमा प्रभावकारी काम गर्न सकेन। विद्यालय शिक्षा विधेयकप्रति आशंका जनाउँदै शिक्षक महासंघले दियो आन्दोलनको चेतावनी। राजनीतिक परिवर्तनमा पत्रकारको भूमिका महत्त्वपूर्ण हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रतिनिधि सभाका पूर्व सदस्य प्रदीप नेपालको निधनमा शोक प्रस्ताव पारित। धितोपत्र बोर्डमा अख्तियारले मार्यो छापा। Kalinga Institute of Industrial Technology प्रकरणमा उजुरी नदी फर्कियो प्रिन्साको परिवार। 44 रोहिङ्ग्या शरणार्थीलाई काभ्रेको शङ्खुबाट काठमाडौँ फिर्ता। नीति तथा कार्यक्रममा एआईलाई विधेयकमा समेट्ने बाहेकको नयाँ योजना नभएको संसद जबराको भनाई। पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पक्राउ। नेकपा एमाले पूर्व मन्त्री तथा ताप्लेजुङ जिल्ला कमिटी पूर्व अध्यक्ष बलबहादुर साम्सोहाङको जिम्मेवारी खोस्यो। भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले सहयोग नगरेको अख्तियार प्रमुख राईको भनाई। हार खाएर काठमाडौँ फर्कियो भूवर्गविदको टोली, गाडी खोज्न हेटौँडा उपमहानगरपालिकाले नयाँ उपाय अपनाउँदै। भाटबटेनीबाट मदिरा चोर्ने युवक 7 वर्षदेखि चोरीमै संलग्न, गाडी लिएर गएका थिए सामान चोर्न। अब स्वास्थ्य बिमाको अनलाइन नवीकरण पेमेन्ट वालेट र कनेक्ट आइपिएसबाट गर्न सकिने। रिलायन्स स्पिनिङ मिल्सले 9 महिनामा कमायो 32 करोड 42 लाख नाफा, इपिएस 25 रुपियाँ। अन्तर्जातीय विवाह गर्ने 40 जोडीलाई पालिकाले सम्मान गर्यो। हुलाकी राजमार्ग 44 किलोमिटर मात्रै कालोपत्र। भेरी नदीको पानी वीरेन्द्रनगरमा ल्याउन 80 करोड खर्च गर्दै कर्णाली सरकार। विपद व्यवस्थापनको सचेतनाका लागि 5 भाषामा सन्देश निर्माण गर्दै विपद व्यवस्थापन प्राधिकरण। एसियन थाई फुड्सले 40 करोड लगानीमा कपिलवस्तुमा खोल्यो चाउचाउ उद्योग। शिक्षकहरूको बिरामी बिदामा सार्वजनिक बिदा परे बिरामी बिदामा गणना हुने। गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान पुनः सञ्चालनको माग गर्दै धरना। रोजगारदाताले श्रमिक नै नपाएको श्रममन्त्री भण्डारीको दावी। भारतले हवाई आक्रमण गरे यता 41 जना सर्वसाधारण मारिए, 89 जना घाइते। भारतले पाकिस्तानमाथि कायर आक्रमण गर्न रातको अँध्यारो रोज्यो। पाकिस्तानले गरेको गोलाबारीमा मृत्यु हुने भारतीयको संख्या 15 पुगेको भारतीय सेनाको भनाई। भारतीय भूमिबाट सीमापारी बग्ने पानी रोक्ने नरेन्द्र मोदीको उद्घोष। भारतीय रक्षा मन्त्री भन्छन्, हामीले तिनैलाई मात्र मार्यौं जसले हाम्रा निर्दोषहरूलाई मारे। भारतका 3वटा लडाकु जहाज आफ्नै भूमिमा ध्वस्त। भारत र पाकिस्तान बीच तनाव बढेपछि पन्जाबका सर्वसाधारणले खाली गर्न थाले घर। ट्रम्पको सामु कार्नीले हाकाहाकी भने क्यानाडा बिकाउ छैन। भारतले आफ्ना जनतालाई दिन थाल्यो ज्यान जोगाउने तालिम। अमेरिकाले अब यमनमा हुती विद्रोहीमाथि बमबारी बन्द गर्ने। मुम्बई इन्डियनका कप्तान हार्दिक र गुजरातका प्रशिक्षक नेहरालाई जरिवाना। र स्वास्थ्य जानकारीमा शौचालयमा हुन सक्छ ठूलो दुर्घटना, कस्तो सावधानी अपनाउने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल वैशाख महिनाको 25 गते बिहिबार, इस्वी सम्वत मे 8 2025। आज विश्व रेडक्रस दिवस, मोहिनी एकादशी व्रत। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ केन्द्रीय सुरक्षा समितिको बैठक सम्बन्धी प्रसङ्गबाट। भारत पाकिस्तान बीच बढेको तनावपछि गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको छ। बुधबार दिउँसोको समयमा बसेको बैठकमा 3 सुरक्षा प्रमुख र नेपाली सेनाका रथी निर्मल कुमार थापा सहभागी रहनु भएको थियो। नेपाल प्रहरीका आइजिपी दीपक थापा, सशस्त्र प्रहरी बलका आइजिपी राजु हरियाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा सहभागी हुनुहुन्थ्यो। छलफलमा भारत पाकिस्तानको तनावका कारण नेपालमा हुन सक्ने सुरक्षा चुनौती र त्यसका लागि नेपालले अपनाउनु पर्ने सतर्कताका बारेमा छलफल भएको गृह मन्त्रालयले जानकारी दिएको छ। परिस्थितिलाई नजिकबाट निहाल्ने र आवश्यकता अनुसार योजना बनाउँदै जाने, अहिलेलाई सुरक्षा निगरानी बढाउने निर्णय भएको छ। मंगलबार रातिदेखि भारत पाकिस्तान बीच तनाव बढेको छ। उक्त तनावका कारण ती देशमा रहेका नेपाली नागरिकहरूको सुरक्षाको विषयमा पनि छलफल भएको गृह मन्त्रालयको सचिवालयले जानकारी दिएको छ। पछिल्लो समय विकसित क्षेत्रीय सुरक्षा परिस्थितिलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपाली सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। सीमा क्षेत्रबाट हुन सक्ने अवैध घुसपेटलाई रोक्न भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबीसँगको सहकार्य र समन्वयमा सिमानामा संयुक्त रूपमा गस्ती, पेट्रोल र खबर आदान प्रदान गरिरहेको पनि सहप्रवक्ता थापाले बताउनु भएको छ। उहाँका अनुसार एउटा बिओपीबाट अर्को बिओपीसम्म 24 घण्टा सीमा इलाकामा रहने गरी पेट्रोलिङ गरिरहेको छ। अनाधिकृत घुसपेट नियन्त्रण र निगरानीका लागि पनि सीमा क्षेत्रमा पर्ने सबै बाहनीपतिहरूलाई प्रधान कार्यालयले विशेष निर्देशन पनि दिएको छ। सीमा इलाकामा आवश्यकता अनुसार आवत जावत गर्नेहरूको परिचय पत्र चेक जाँच गरेर अभिलेख राख्ने कार्य समेत भइरहेको छ। सम्भावित सशङ्कित स्थानहरूमा निगरानी एवं चेक जाँच तथा सूक्ष्म रूपमा खबर सङ्कलन कार्य समेत गरिराखिएको सशस्त्रले दावी गरेको छ। सीमा क्षेत्रलाई व्यवस्थित गर्न र हुन सक्ने अवैध घुसपेटलाई रोक्न नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय जनप्रतिनिधि तथा सर्वसाधारणसँग समेत समन्वय गरेर सिमानामा आवत जावत गर्नेलाई निगरानी गर्ने कार्य समेत कडाइका साथ गरिरहेको थापाले दावी गर्नुभएको छ। सहरी क्षेत्रका सुरक्षा चुनौती हुन सक्ने ठाउँहरूमा पनि उच्च निगरानी बढाइएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा भारत पाकिस्तान तनावको विषय उठेको छ। बैठकमा धारणा राख्दै पूर्व परराष्ट्र मन्त्री एनपी साउद, कंग्रेस नेता पूर्व मन्त्री सञ्जय गौतम, लोकतान्त्रिक समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ला र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भारत पाकिस्तान तनावले नेपाललाई पार्न सक्ने प्रभावबारे चनाखो रहन नेपाल सरकारको ध्यानाकर्षण गराएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका साउदले दुई देशबीचको तनावको विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको बताउनु भएको छ। साउदले छिमेकमा भएको घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्च स्तरीय सैनिक प्रतिनिधि मण्डलले नेपाल भ्रमण भएको उहाँले बताउनु भएको छ। भ्रमण पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिबारे संवेदनशील भएर कूटनीतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो उहाँले भन्नुभएको छ। त्यसैगरी कंग्रेस सांसद गौतमले भारत पाकिस्तान तनावले पार्ने प्रभावबारे समयमै गम्भीर बन्न सरकारलाई सुझाव दिनुभएको छ। भू राजनैतिक संवेदनशीलता र खुला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावको विषयमा नेपाल सरकार समयमै गम्भीर बनोस् सांसद गौतमले भन्नुभएको छ। उहाँले सरकारलाई समयमै भारत पाकिस्तान तनावले हाम्रो देशलाई पार्ने प्रभावमा छलफल अगाडि बढाउन आग्रह गर्नुभएको छ। गौतमले राजनैतिक दलका शीर्ष नेताहरू पनि राष्ट्रिय विषयमा एकता हुन आवश्यक रहेको सुझाव दिनुभएको छ। त्यस्तै सांसद शुक्लाले नेपाल असंलग्न राष्ट्रहरूको रूपमा रहँदै आएकाले आतंकवादको सम्बन्धमा नेपालले आफ्नो प्रष्टता के हो खुलाउन आवश्यक रहेको बताउनु भएको छ। स्वतन्त्र सांसद सिंहले पनि भारत पाकिस्तान तनावको प्रभाव नेपाल भारतको खुला सिमानाका कारण पर्ने भन्दै त्यसबारे बेलैमा ध्यान पुर्याउन सरकारसँग आग्रह गर्नुभएको छ। भारत पाकिस्तानबारे बोल्ने सांसदहरूले पहलगाममा भएको आतंकवादी आक्रमणको निन्दा समेत गरेका थिए। काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गा भाडा प्रकरणमा घोटाला गरेको आरोपमा 17 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो, तर लामो समयसम्म उक्त प्रकरणको मुद्दा दर्ता हुन सकिरहेको थिएन। मुद्दा नचलाउने गरी प्रक्रिया अगाडि बढाएको भन्दै चर्को आलोचना पनि भएको थियो। अन्ततः मंगलबार महाधिवक्ताको कार्यालयले मुद्दा चलाउने निर्णय गरेपछि बुधबार सरकारी वकिल कार्यालयले काठमाडौँमा मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता हुनेहरूमा बाल संगठनका तत्कालीन अध्यक्ष 71 वर्षीय रीता सिंह वैद्य, संगठनका तत्कालीन उपाध्यक्ष 66 वर्षीय तुलसी नारायण श्रेष्ठ, महासचिव 70 वर्षीय गणेश भक्त श्रेष्ठ, सदस्य 53 वर्षीय कृष्ण शङ्कर शाह, संगठनका अख्तियार प्राप्त महासचिव 75 वर्षीय श्याम कुमार आले, अख्तियार प्राप्त महासचिव 54 वर्षीय सुभाष कुमार पोखरेल, संगठनका तत्कालीन महासचिव 62 वर्षीय प्रचण्ड राज प्रधान, तत्कालीन महासचिव 69 वर्षीय रामकाजी गुरुङ कोने, तत्कालीन उपाध्यक्ष 68 वर्षीय योगेन्द्र बहादुर शाही विरुद्ध मुद्दा दायर भएको छ। त्यसैगरी संगठनका तत्कालीन उपकोषाध्यक्ष 72 वर्षीय दीपक दास श्रेष्ठ, बृहस्पति विद्यासदनका सञ्चालक 50 वर्षीय प्रवीण राज जोशी, बृहस्पति विद्यासदनका तत्कालीन सञ्चालक 72 वर्षीय मुरारी निधि तिवारी, बृहस्पति विद्यासदनका अध्यक्ष 82 वर्षीय पुरुषोत्तम राज जोशी, सञ्चालक शारदा संघाई, विद्यासदनका सञ्चालक 44 वर्षीय अभिनव सिंघानिया, सञ्चालक 44 वर्षकै सिद्धार्थ केडिया र विद्यासदनका सञ्चालक 71 वर्षीय कृति प्रसाद पाण्डे विरुद्ध पनि मुद्दा दायर भएको छ। प्रतिवादी बनाइएका मध्ये 15 जनालाई यसअघि सीआईबी र सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर सोधपुछ र बयान गरिएको थियो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यको भने कुनै पनि बयान नलिएको पाइएको छ। सिंह र योगेन्द्र बहादुर शाहीको भने बयान र सामान्य सोधपुछ समेत नगरी अदालतमा मुद्दा दर्ता गरिएको छ, जबकि उनीहरूलाई वृद्ध र रोगी भएका कारण पक्राउ नगरिएको बताइएको थियो। तर मुद्दा दर्ता गर्दा पनि बयान नलिई उनीहरू दुईजनालाई फरार प्रतिवादी बनाइएको हो। बाँकी 15 जनाको भने यसअघि नै बयान लिएकाले उनीहरूलाई भने अनुपस्थित प्रतिवादी भन्दै मुद्दा दायर गरिएको छ, जबकि उक्त ठगी प्रकरणमा मुख्य व्यक्ति नै रिता सिंह रहेको अनुसन्धान अधिकारीहरू बताउँछन्। नक्साल स्थित नेपाल बाल संगठन बाल मन्दिरको नाममा रहेको 119 रोपनी 12 आना 3 पैसा जग्गा मध्ये 28 रोपनी 5 आना 1 पैसा हाल बृहस्पति विद्या सदनले भाडामा लिएको छ। बृहस्पतिले भाडामा लिएका मध्ये 5 रोपनी जग्गा राई स्कुललाई 2076 सालदेखि भाडामा दिएको थियो। 2059 सालदेखि 2089 सालसम्म भाडा लिने दिने सम्झौता भए पनि उक्त अवधि सकिन 17 वर्ष बाँकी हुँदै 2072 साल साउन 3 गते थप 38 वर्षका लागि उक्त जग्गा बृहस्पति विद्या सदनले भोगचलन गर्न पाउने गरी सम्झौता भएको थियो। पछिल्लो सम्झौता अनुसार उक्त जग्गा बृहस्पति विद्या सदनले 2117 सालसम्म उपयोग गर्न पाउने देखिएको छ। भाडा दर प्रति रोपनी 3,93,000 रुपियाँका दरले 28 रोपनीभन्दा बढी जग्गाको वार्षिक भाडा 1 करोड 10 लाख रुपियाँ लिने गरी नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्य र बृहस्पति विद्या सदनका तर्फबाट पुरुषोत्तम राज जोशीले सम्झौता गरेका थिए। चलन चल्तीको भाडाभन्दा कम दरमा भाडामा लिने दिने सम्झौता गरेर ठगी गरेको भन्दै बाल संगठनका तर्फबाट परेको उजुरीमा सीआईबीले अनुसन्धान गरेको थियो। सीआईबीले उक्त कसुरमा 20 जना विरुद्ध पक्राउ पुर्जी लिएर अनुसन्धान अगाडि बढाएको थियो। तीमध्ये 3 जनाको मृत्यु भइसकेको भन्दै उनीहरूलाई भने प्रतिवादी बनाइएको छैन। मृत्यु भएका कारण मुद्दा नचल्नेहरूमा बृहस्पति विद्यालय व्यवस्थापन प्रणालीका अख्तियार प्राप्त तत्कालीन अध्यक्ष चिरञ्जीवी तिवारी, नेपाल बाल संगठनका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र नेपाल बाल संगठनका तत्कालीन उपमहासचिव सुमन शाक्य विरुद्ध मुद्दा नचल्ने निर्णय भएको अभियोग पत्रमा उल्लेख गरिएको छ। उनीहरू बाहेक 17 जना विरुद्ध 60,39,77,231 रुपियाँ बिगो माग दावी गर्दै ठगीको कसुरमा मुद्दा दायर भएको छ। मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 249 अनुसारको ठगी कसुरमा मुद्दा दायर भएको छ, जसमा 7 वर्षसम्म कैद हुन सक्ने उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मिडियाले नेपाली भाषाको उचाइ घटाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बुधबार गोरखापत्र दैनिकको 125औं वार्षिक उत्सवको अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले नेपाली भाषामा अनेक समानार्थी शब्दहरू रहेको भन्दै अहिलेको मिडियाले तल्लो स्तरको भाषा प्रयोग गर्ने गरेको आरोप लगाउनु भएको छ। नेपाली भाषा विश्वकै धनी भाषा भएको उहाँको भनाइरहेको छ। उहाँले अङ्ग्रेजी भाषाको नकल गरेर नेपाली भाषाको कद घटाउन नहुने आग्रह पनि गर्नुभएको छ। प्रधानमन्त्री ओलीले हजुरबुबा र नातिका लागि एउटै भाषा प्रयोग गर्न नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले पनि हाम्रो भाषिक आन्दोलनलाई बचाउने कुरामा गोरखापत्र अगाडि छ। मैले राम्रोसँग याद गरेको छैन। राष्ट्रपतिले भन्नुभयो भन्छ कि भने भन्छ। नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे, यो नेपाली भाषा होइन। राजा हुँदा हेर्दैनथे, राजा नजर गर्थे। हाम्रै पत्रपत्रिकामा हेर्नुहोस्, राजा हुँदा हिँड्दैनथे, सवारी हुन्थ्यो, खाँदैनथे, जिउनार हुन्थ्यो, बस्दैनथे, आराम गर्थे, सुन्दैनथे, श्रवण हुन्थ्यो। राजतन्त्र फाल्यौँ भनेपछि जनताको छोराछोरीलाई किन मान्ने, यिनलाई सम्मान किन गर्ने? यो भनेपछि हजुरबुबा पनि भयो, नाति पनि भयो, त्यो पो नक्कल गर्नुपर्छ हाम्रोमा भनेर। जो भाषामा गरिब छ त्यसले हाम्रो भाषामा उचाइ छुन सकेन भनेर हामीले कद घटाउने भाषाको भन्दै उहाँले प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपाली भाषामा भएको समृद्धि अरू भाषामा नभएको पनि उल्लेख गर्नुभएको छ। सञ्चार सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बैंक नोट बाहेक सुरक्षाका सबै सामग्री छाप्ने व्यवस्था नेपालमै सुरु भएको बताउनु भएको छ। बुधबार गोरखापत्र दैनिकको 125औं वार्षिक उत्सवको अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नोट बाहेकका सबै छपाईका सामग्रीहरू उत्पादन गर्न सक्ने प्रेसको व्यवस्था भइसकेको पनि स्पष्ट पार्नु भएको छ। जनशक्ति र वित्तीय व्यवस्थापन गरी प्रेस सञ्चालनको तयारी भइरहेको उहाँको भनाइरहेको छ। पासपोर्ट लगायतका सुरक्षाका कुनै पनि सामग्री छपाईका लागि अब विदेश जानु नपर्ने उहाँको धारणा रहेको छ। मन्त्री गुरुङले चलचित्र विकास बोर्डको पुरानो ऐन विस्थापित गरेर नयाँ बनाउने प्रक्रिया सुरु गरेको बताउनु भएको छ। उहाँले बोर्डको नयाँ ऐन दर्ता भइसकेकाले पास भएर छिट्टै सञ्चालनमा ल्याउने पनि बताउनु भएको छ। उहाँले चलचित्र विकास बोर्डको आफ्नै स्वामित्वको भवन निर्माणको काम समेत भइरहेको स्पष्ट पार्नुभयो। चलचित्र क्षेत्रलाई उद्योगको रूपमा विकास गरी राजस्व आर्जनको महत्त्वपूर्ण क्षेत्र बनाउने उहाँको भनाइरहेको छ। सञ्चार मन्त्री गुरुङले जनताको हकहितका लागि सुनिश्चित गर्ने राज्यको दायित्व भएकाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता बचाउनका लागि गोरखापत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको छ। संविधान त स्वतन्त्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारका ठूला मुद्दाहरूमा प्रभावकारी काम गर्न नसकेको सांसदहरूले बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। ठूला भ्रष्टाचारका मुद्दाहरूमा राजनीतिक हस्तक्षेपका कारणले गर्दा अख्तियारले प्रभावकारी ढंगले काम गर्न नसकेको उनीहरूको भनाइरहेको छ। समिति सभापति माया प्रसाद शर्माले कर्मचारीमाथिको अनुसन्धानमा राजनीतिक हस्तक्षेप नभए पनि ठूला भ्रष्टाचारका मुद्दामा राजनीतिक हस्तक्षेप हुँदा अख्तियारले प्रभावकारी ढंगबाट काम गर्न नसकेको बताउनु भएको छ। उहाँले देश विकासको मुख्य बाधकको रूपमा रहेको भ्रष्टाचार, कुशासन, अनियमितता र ढिला सुस्तीका कारण जनताले खोजेको प्रतिफल राज्यले दिन नसकेको बताउनु भएको छ। सभापति शर्माले सबै निकायहरूले स्वतन्त्र र निष्पक्ष रूपमा काम गरून् भन्ने जनताले चाहिरहेको पनि स्पष्ट पार्नुभयो।
अख्तियारले मन्त्रालय र सरकारी संस्थाहरूलाई दिएको सुझावको अवस्था कस्तो छ भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। नेपाली कङ्ग्रेसका सांसद नारायण दत्त मिश्रले बार्गेनिङ गर्न पाइने भएकै कारण मानिसहरूको अख्तियारतर्फ रुचि बढ्दै गएको स्पष्ट पार्नुभयो। उहाँले अहिले वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म कोही चोखो नभएको भन्दै अख्तियारले प्रभाव छोड्न नसकेको पनि स्पष्ट पार्नु भएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले अख्तियारलाई राजनैतिक प्रभावबाट मुक्त राख्ने उपायको खोजी गरिनुपर्ने बताउनु भएको छ। उहाँले राजनैतिक प्रभाव र दबावकै कारण आयोगले अपेक्षाकृत काम गर्न नसकेको स्पष्ट पार्नुभयो। उहाँले अख्तियारले एलानी जग्गाहरूमा सरकार तथा सार्वजनिक भवन बनाउन नदिएपछि करोडौं रुपियाँको बजेट फ्रिज भइरहेको पनि बताउनु भएको छ। नेपाली कङ्ग्रेसका सांसद किरणबाबु श्रेष्ठले किन अख्तियार औंला उठाउने ठाउँ बनेको छ भन्दै प्रश्न गर्नुभएको छ। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरीको संख्या बढ्दो रहेको उल्लेख गर्दै यसलाई न्यूनीकरण गर्ने वातावरण बनाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले पछिल्लो समय प्रमाणविहीन उजुरीहरू आइरहेको उल्लेख गर्दै यसलाई नियन्त्रण गर्न जरुरी रहेको बताउनु भएको छ। कम उजुरी आउन नै भ्रष्टाचार कम हुनु भएको उल्लेख गर्दै सांसद श्रेष्ठले भ्रष्टाचार नियन्त्रण गर्ने दिशामा जान जरुरी रहेको बताउनु भएको छ। अख्तियारलाई राजनैतिक हस्तक्षेपबाट पर राख्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। नेपाल शिक्षक महासंघले संसदीय प्रक्रियामा रहेको विद्यालय शिक्षा विधेयकप्रति आशंका व्यक्त गरेको छ। एक विज्ञप्ति जारी गर्दै महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले आन्दोलनको चेतावनी दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमा छलफलको अन्तिम चरणमा रहेको छ। शिक्षा उपसमितिले 35 दिन समय लगाएर दफादार छलफल गर्दै सहमति जुटाएको छ। उक्त विधेयकमा विगतका सरकारहरूले गरेका सम्झौताहरू समेटिनेमा आशंका व्यक्त गरिएको छ। सरकार र महासंघबीच 2075, 2078, 2080 र 2082 मा विभिन्न सहमतिहरू भएका छन्। महासंघको मंगलबारको बैठक बसेको थियो। उक्त बैठकमा विधेयक जारी गर्ने सवालमा आशंका गर्ने ठाउँहरू देखिएको भन्दै त्यसप्रति सचेत रहन सबैलाई आग्रह पनि गरेको छ। महासंघले जारी गरेको विज्ञप्तिमा समेत सहमति अनुसार ऐन जारी गर्ने विषयमा कुनै षड्यन्त्र वा बाधा उत्पन्न गर्न खोजेको खण्डमा महासंघले नयाँ सिराबाट झन ठूलो आन्दोलन चर्काउने चेतावनी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुरक्षित र जोखिमयुक्त वातावरणमा पत्रकारिताको विकासतर्फ सबैले ध्यान दिनुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा राष्ट्रपति निवास शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सत्य तथ्य समाचारको माध्यमबाट जनतालाई सजग बनाउनु जिम्मेवार सञ्चारकर्मको दायित्व भएको पनि बताउनु भएको छ। उहाँले नेपालको राजनैतिक परिवर्तनमा पत्रकारले खेलेको भूमिका निकै नै महत्त्वपूर्ण रहेको स्मरण गर्नुभयो। स्वतन्त्र र निष्पक्ष पत्रकारिता भएन भने लोकतन्त्र पनि बलियो बन्न नसक्ने उहाँको भनाइरहेको छ। उहाँले राष्ट्र निर्माणका लागि पत्रकारिता सशक्त र प्रभावकारी माध्यम भएको स्पष्ट पार्नु भएको छ। उहाँले संविधानको मर्म अनुसार सञ्चारकर्ममा पत्रकार सजग र सचेत बन्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रपति पौडेलले नागरिक पत्रकारिताले समाजमा भ्रम सिर्जना गरेको बताउनु भएको छ। उहाँले सूचना प्रविधिको विकास र सामाजिक सञ्जालको प्रयोग मार्फत मिथ्या सूचना सम्प्रेषण हुन सक्ने भन्दै सजग हुनुपर्नेमा सबैलाई जोड दिनुभएको छ। सामाजिक सञ्जालमा सम्प्रेषण भएका सामग्रीबाट आम सर्वसाधारणमा पर्न सक्ने भ्रमलाई चिरेर सही सूचना सम्प्रेषण गर्नु पत्रकारका लागि चुनौती भएको उहाँको भनाइरहेको छ। राष्ट्रपति पौडेलले पत्रकारिता क्षेत्रले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाई जनअपेक्षा अनुसार सुशासन तथा समृद्धिमा सकारात्मक र रचनात्मक भूमिका खेल्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाले पूर्व सदस्य प्रदीप नेपालको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा दिवंगत नेपालको निधनमा दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। नेकपा एमालेको तर्फबाट 2050 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित नेपाल 2065 सालमा काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। दिवंगत नेपाल पूर्व मन्त्री समेत हुनुहुन्थ्यो। नेपालको 71औं वर्षको उमेरमा वैशाख 23 गते काठमाडौँमा उपचारको क्रममा निधन भएको थियो। बैठकले उहाँको निधनमा शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। साथै शोक सन्तप्त परिवारजनमा समवेदना पनि प्रकट गरेको छ। बैठकले दिवंगत नेपालको आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट उठेर मौन धारणा समेत गरेको थियो। नेपाल धितोपत्र बोर्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेर आइपिओ निष्कासन सम्बन्धी फाइलहरू नियन्त्रणमा लिएको छ। आइपिओ निष्कासन स्वीकृति दिनु अघि कमिसन मागेको आरोप निजी ऊर्जा उत्पादकहरूले लगाएपछि अख्तियारले बोर्डमा छापा मारेको हो। अख्तियार स्रोतका अनुसार बुधबार छापा मारेर आइपिओ निष्कासन पाइपलाइनमा रहेका 89 कम्पनीका कागजपत्रहरू नियन्त्रणमा लिएको छ। निजी ऊर्जा उत्पादकहरूको संस्था इप्यानका पदाधिकारीका अनुसार हरेक कम्पनीको आइपिओ निष्कासनमा सर्वसाधारणलाई सेयर जारी हुने रकमको 5% दरले कमिसन माग गर्ने गरिएको छ। 43 जलविद्युत कम्पनीको आइपिओ स्वीकृतिका क्रममा रहेकामा त्यसमध्ये 42 कम्पनीसँग बोर्ड अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पठाएका भनिएका व्यक्तिहरूले रकम माग गरेको विद्युत कम्पनीहरूले पुष्टि गरेका छन्। धेरैजसो प्रवर्धकहरूसँग भेटेर र कतिपयसँग फोन, एसएमएस र इमेल मार्फत पनि रकम माग गरिएको जलविद्युत प्रवर्धकहरू बताउँछन्। पाइपलाइनमा रहेका कम्पनीहरूसँग चाँडै आइपिओ स्वीकृति गराउने हो भने 5% रकम दिनुहोस्, चाँडै काम हुन्छ, ढिला गरेर किन धेरै ब्याज तिर्नुहुन्छ भन्दै रकम माग्ने गरिएको ऊर्जा उत्पादकहरूले भन्ने गरेका छन्। आइपिओ स्वीकृतिका लागि कमिसन मागिएको विषय मिडिया मार्फत सार्वजनिक भएपछि त्यसबारे संसदमा पनि कुरा उठेको छ। त्यसपछि अख्तियारले बोर्डमा छापा मारेको अख्तियार स्रोतले बताएको छ। Odisha Bhubaneswar Kalinga Institute of Industrial Technology विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिन्सा शाहको मृत्यु सम्बन्धमा कुनै उजुरी नपरेको भारतीय प्रहरीले जानकारी दिएको छ। उनको आत्महत्या सम्बन्धमा अनुसन्धान गरिरहेको भुवनेश्वर प्रहरीका एक अधिकारीले प्रिन्साको परिवारले घटनाको उचित अनुसन्धान गरी न्याय गरिदिन आग्रह गरे पनि कुनै उजुरी नदिएको जानकारी दिएका हुन्। प्रिन्साको शङ्कास्पद मृत्यु रहस्यमय बन्दै गएका बेला कलेज प्रशासनले औपचारिक धारणा सार्वजनिक गर्न चाहेको छैन। बुधबार दिउँसो नागरिकसँगको भेटमा कलेज प्रशासनले तत्काल कुनै पनि धारणा सार्वजनिक गर्न चाहेन। अहिले हामी यो विषयमा केही बोल्न वा औपचारिक धारणा राख्ने अवस्थामा छैनौँ, किट कलेजका प्रमुख जनसम्पर्क अधिकृत श्रद्धाञ्जली नायकले भनिन्। उनले प्रिन्साको मृत्युबारे कलेज प्रशासनबाट अहिले कुनै पनि धारणा मिडियामा ल्याउनु आवश्यक नभएको बताएकी छन्। शाह प्रथम वर्षको परीक्षा दिनका लागि विश्वविद्यालयको होस्टेलमा बस्दै आएकी थिइन्। प्रिन्सा एक वर्ष अगाडि मात्रै अध्ययनका लागि किटमा पुगेकी थिइन्। उनी प्रथम वर्षको परीक्षा दिनका लागि विश्वविद्यालयको होस्टेलमै बस्दै आएको कलेज प्रशासनले जानकारी दिएको छ। कलेज प्रशासनले दिएको जानकारी अनुसार अघिल्लो सेमेस्टरमा उनले 80% भन्दा बढी नम्बर ल्याएकी थिइन्। प्रिन्साको मृत्युको कारण अहिलेसम्म खुलेको छैन। उनको शवको पोस्टमार्टमको रिपोर्ट समेत आइसकेको छैन। परिवारका सदस्यहरू भुवनेश्वर पुगेर प्रहरीमा सत्य तथ्य पत्ता लगाउन निवेदन दिएर फर्किएका छन्। प्रिन्साका परिवारका सदस्यहरूले भारतीय प्रहरीलाई केही नबताई अनुसन्धान मात्रै गरिदिनु भनेर प्रिन्साको मृत्यु प्रमाणपत्र लिएर मंगलबार नेपाल फर्किएका थिए। मृत्युको तथ्य जाँचका लागि गरिएको पोस्टमार्टम रिपोर्टमा कुनै कारण खुल्न नसकेपछि अनुसन्धान त्यहाँभन्दा अगाडि बढ्न सकिरहेको छैन। काभ्रेको धुलिखेल नगरपालिका बाह्र स्थित शङ्खुमा केही दिन अघि अस्थायी रूपमा बसोबास गर्दै आएका म्यानमारका रोहिङ्गा शरणार्थीहरूलाई काठमाडौँ फिर्ता पठाइएको छ। वैशाख 22 गतेदेखि बस्दै आएका 11 परिवारका 44 जना शरणार्थीलाई बुधबार स्थानीय जनप्रतिनिधि र प्रशासनको रोहबरमा काठमाडौँ फर्काइएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले जानकारी दिनुभएको छ। उहाँका अनुसार शरणार्थीहरू शङ्खुमा खाली स्थानमा भाडामा बस्ने गरी आएको जानकारी प्राप्त भएको छ। शरणार्थीहरू मध्ये एकजना धुलिखेल अस्पतालमा सुत्केरी रहेकाले 4 जना त्यहाँ रहेका छन्। एकजना भने अध्ययनका लागि ललितपुर गएको बताइएको छ। स्थानीय क्षेत्रमा मजदुरी लगायतका काममा संलग्न गराउने उद्देश्यले उनीहरूलाई शङ्खु पुर्याइएको थियो। तर शरणार्थीको उपस्थितिका विषयमा जिल्ला प्रशासन र अन्य सरकारवाला निकायले चासो देखाएपछि प्रहरी, जनप्रतिनिधि र स्थानीय बीच छलफल गरी उनीहरूलाई पुनः राजधानी फिर्ता गर्ने निर्णय गरिएको बताइएको छ। नेपाली कंग्रेसका सांसद उदय शमशेर जबराले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा नयाँ योजनाहरू नरहेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नीति तथा बजेट संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम बोरिङ रहेको र नयाँ कुनै पनि योजना नरहेको स्पष्ट पार्नुभयो। एआईलाई विधेयकमा ल्याउने भन्ने कुरा नयाँ रहेको उहाँले बताउनु भएको छ। उहाँले एआईलाई विधेयकमा समेट्ने गरी अगाडि बढाउने कुनै जानकारी नरहेकाले झनै भद्रगोल हुने जोखिम रहेको पनि बताउनुभयो। नीति ल्याउने तर कार्यान्वयन नगर्ने परिपाटीले समस्या आइरहेको उहाँले बताउनु भएको छ। सांसद जबराले दुई तिहाईको सरकारले केही बढी जोखिम लिएर भए पनि राम्रो बजेट ल्याउनु पर्ने थियो, तर त्यसो हुन नसकेको बताउनुभयो। भौतिक पूर्वाधार मन्त्रालयमा जम्मा कार्यक्रम मध्ये 70% कार्यक्रम योजना बैंक बाहिरका रहेको पनि उहाँले बताउनु भएको छ। कास्कीको पोखरा महानगरपालिका 4 का वडा अध्यक्ष देवकृष्ण पराजुली पक्राउ परेका छन्। उनलाई बुधबार जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको हो। पराजुलीमाथि सार्वजनिक हित, स्वास्थ्य सुविधा तथा नैतिकता विरुद्धको कसुरमा पक्राउ गरिएको कास्की प्रहरीका एक अधिकारीले जानकारी दिएका छन्। वडा अध्यक्ष पराजुलीले मंगलबार पोखरा महानगरपालिकाका एक कर्मचारी र पन्थी गल्लीका एक व्यवसायीमाथि हातपात गरेका थिए। यद्यपि उनले आफूले प्रतिरक्षा मात्र गरेको दावी गर्दै आएका छन्। कुटिएका व्यवसायीले वडा कार्यालयमा नै उनी विरुद्ध नाराबाजी समेत गरेका थिए भने मंगलबार साँझ कास्की प्रहरीमा जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। मंगलबार वडाध्यक्ष पराजुलीले महानगरको प्रशासन महाशाखाका सातौं तहका अधिकृतमाथि प्रमुख प्रशासकीय अधिकृतकै सामुन्ने हातपात गरेका थिए। उक्त घटना लगत्तै कर्मचारी संगठनहरूले विज्ञप्ति निकालेर विरोध जनाएका थिए। निन्दनीय घटनाप्रति हामी पोखरा महानगरपालिकामा क्रियाशील कर्मचारी संगठनको तर्फबाट घोर भर्त्सना गर्दछौँ। उक्त घटनामा संलग्न व्यक्ति उप 24 घण्टाभित्र कानुन बमोजिम कारबाही गर्न ध्यानाकर्षण गर्दछौँ। अन्यथा मिति 2082 वैशाख 24 गतेदेखि महानगरपालिका कार्यालय र वडा कार्यालयहरूमा समेत कामकाज ठप्प गरी अन्य आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइने समेत विज्ञप्तिमा भनिएको छ। कर्मचारीहरूकै आन्दोलनका कारण बुधबार पोखराका वडाहरूमा समेत काम प्रभावित भएको थियो। स्थानीय तह कर्मचारी युनियन, स्थानीय तह कर्मचारी संघ, नेपाल राष्ट्रिय कर्मचारी संगठन र एकीकृत सरकारी कर्मचारी संगठन नेपालले मंगलबार नै संयुक्त विज्ञप्ति निकाली विरोध जनाएका थिए। उनीहरूकै अग्रसरतामा आन्दोलन भएको हो। कर्मचारीहरूको तर्फबाट जाहेरी भने प्रहरीमा हालसम्म गएको छैन। नेकपा एमाले पूर्व मन्त्री तथा ताप्लेजुङ जिल्ला कमिटिका पूर्व अध्यक्ष बलबहादुर सामसोहाङको जिम्मेवारी खोसेको छ। कोशी प्रदेशका पूर्व मन्त्री समेत रहनुभएका सामसोहाङ 10 मध्ये पक्षधर मानिनुहुन्छ। उहाँ एमाले सचिव योगेश भट्टराईसँग निकट मानिनुहुन्छ। सामसोहाङसँगै युवा नेता मणि पेमुको पनि जिम्मेवारी खोसिएको छ। दुई नेतामाथि युवा संघको जिल्ला अधिवेशन स्थलमा तोडफोड र हातपात गरेको आरोप छ। गत वैशाख 18 गते ताप्लेजुङमा सम्पन्न युवा संघको अधिवेशनमा संस्थापन पक्षले एकलौटी गर्न खोजेको भन्दै सामसोहाङ पक्षले तोडफोड गरेको थियो। दुई पक्षबीच हात हालाहाल समेत भएको थियो। सामसोहाङको निर्देशनमा पोमुको समूहले बन्द सत्र हलभित्र हातपात गरेको आरोप लागेको छ। ताप्लेजुङ जिल्ला कमिटी र युवा संघले गरेको उजुरीका आधारमा प्रदेश कमिटीले दुई नेतालाई निलम्बन गरेर छानबिन सुरु गरेको नेकपा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले जानकारी दिनुभएको छ। उहाँका अनुसार छानबिनका लागि प्रदेश कमिटी उपाध्यक्ष टीकाराम चेम्जोङको नेतृत्वमा समिति गठन भएको छ। उक्त समितिलाई छानबिनका लागि एक महिनाको समय दिएको छ। समितिको प्रतिवेदनका आधारमा थप निर्णय हुने उहाँले बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले सहयोग नगरेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले यस्तो बताउनु भएको हो। भ्रष्टाचारबाट आर्जन गरेर सिङ्गापुर, अमेरिका र युरोपमा लुकाइएको सम्पत्ति नेपाल फर्काउन दोस्रो पक्ष सहमत भए पनि सरकारले भने नचाहेको उहाँले बताउनु भएको छ। उहाँले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा राखिएको सम्पत्ति फिर्ता गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। यस सम्बन्धमा काम गर्न सरकारले कार्यदल गठन गरेको भए पनि द्रुत गतिमा काम नगरेको उहाँको गुनासो रहेको छ। उहाँले अख्तियार अनुसन्धानमा राजनैतिक दबाव र प्रभाव भने नरहेको दावी गर्नुभयो। उहाँले आफूले कार्यकाल सम्हालेपछि कुनै पनि शीर्ष नेतृत्वबाट मुद्दा चलाउनु नचलाउनु भनी दबाव नआएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले भ्रष्टाचार र अनियमिततामा संलग्न ठूलो नेक्सस भएकाहरूमाथि अनुसन्धान गरिएको दावी गर्नुभएको छ। साथै उहाँले सूचना प्रविधिको क्षेत्रमा हुने भ्रष्टाचारमा नियन्त्रणमा कायापलट गरेको समेत दावी गर्नुभयो। भ्रष्टाचारमा संलग्न कर्मचारीहरूले माथिल्लो तहको संलग्नताबारे मुख खोल्ने नगरेका कारण अनुसन्धान प्रभावित हुने गरेको समेत प्रमुख आयुक्त राईको भनाइरहेको छ। राईले भ्रष्टाचार अब देशभित्र मात्रै सीमित नभई अन्तर्राष्ट्रियकरण भइसकेको उल्लेख गर्नुभएको छ। उहाँले भ्रष्टाचारमा संलग्न हुने गैर आवासीय नागरिकको संख्या उल्लेख्य मात्रामा रहेको पनि दावी गर्नुभएको छ। गत शुक्रबार हेटौँडामा जमिनमुनि भाँसिएको डिआई गाडी भूभर्गविदहरूको अध्ययनले समेत पत्ता लगाउन नसकेपछि भूभर्गविदको टोली काठमाडौँ फर्किएको छ। मंगलबार र बुधबार दिनभर पहिलो चरणको अध्ययन गर्दा पनि गाडीको अवस्था पत्ता लगाउन नसकेपछि भूभर्गविदको टोली हिजो काठमाडौँ फर्किएको हो। ना 4 6 38 33 नम्बरको गाडी गत शुक्रबार दिउँसो हेटौँडा उपमहानगरपालिका 16 र 17 को सिमानामा पर्ने गौरी गाउँ स्थित कच्ची सडकको हिलोमा फँसेको र केही बेरमै जमिनमै पुरिएको थियो। हिलोमा फँसेको गाडी निकाल्ने क्रममा 5 सेकेन्डकै बीचमा उक्त गाडी जमिनमुनि हराएको थियो। उक्त गाडी र त्यस स्थानको अध्ययन गर्न काठमाडौँबाट भूगर्भविद नारायण अधिकारी नेतृत्वको 5 जना टोली फिल्डमा खटिएको थियो। मंगलबार दिनभर त्यस स्थानको अध्ययन र म्याग्नेटोमिटरको आधारमा गाडी भाँसिएको स्थान वरपर चुम्बकीय क्षेत्र तथा पदार्थको अवस्था अध्ययन गरिएको थियो, तर गाडीको अवस्था भने पत्ता लाग्न नसकेको भूगर्भविद अधिकारीको भनाइरहेको छ। गाडी भाँसिएको स्थानमा थप जमिनको सतह बिस्तारै भाँसिन थालेपछि टोलीले आफ्नो अध्ययन तत्कालका लागि स्थगित गरेको हो। भूगर्भविद अधिकारीले घटनास्थलबाट सङ्कलन गरेको तथ्य र माटोको नमुना ल्याब परीक्षणपछि मात्रै घटनास्थलमा दोस्रो चरणको अध्ययन गरिने जानकारी दिनुभएको छ। गाडी भाँसिएको ठाउँमा धेरै दलदल माटो रहेका कारण जमिन भाँसिएको निष्कर्ष निकाल्दै भूगर्भविद अधिकारीले भन्नुभयो, गाडी दबिएको खाल्डोको जमिनबाट निरन्तर पानी आइरहेको अवस्था छ, त्यसलाई हेर्दा पनि यो जमिन कमजोर छ भन्न सकिन्छ। भित्र दलदले भएकै कारण गाडीको लोड थाम्न नसकेर गाडी भाँसिएको हुन सक्छ। भूगर्भविद अधिकारीका अनुसार म्याग्नेटोमिटरले अध्ययन गर्दा गाडी दबिएको जमिनको पूर्वी भागमा छ भन्ने देखिएको छ, तथापि यसको पुष्टि गर्ने कुनै यन्त्र आफूसँग नभएको उहाँले बताउनु भएको छ। यता भूगर्भविदको टोली काठमाडौँ फर्किएपछि भाँसिएको गाडी खोज्न हेटौँडा उपमहानगरपालिकाले नयाँ तरिका अपनाउने योजना बनाएको छ। भूगर्भविदको टोलीले पहिलो चरणको रिपोर्ट उपमहानगरपालिकामा उपलब्ध गराएपछि सोही अनुसार गाडीको खोजी गरिने प्रवक्ता सबिन नेउपानेले जानकारी दिनुभएको छ।
स्वास्थ्य बीमाको नवीकरण पेमेन्ट वालेट र कनेक्ट आइपिएस जस्ता सेवा प्रदायकबाट गर्न सकिने भएको छ। स्वास्थ्य बीमा बोर्डले हालै यस्तो व्यवस्था गरेको कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले बताउनु भएको छ। नागरिक एप मार्फत लिङ्क गरेर यसरी अनलाइन नवीकरणको व्यवस्था गरिएको हो। अब मोबाइलबाट नै सजिलै नवीकरण गर्न सकिने भएपछि सेवाग्राहीलाई सहजता हुने विश्वास बोर्डले गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले हालै स्वास्थ्य बीमाको सुधारतर्फ नागरिकलाई सहज सेवा दिन प्रयास गरिरहनु भएको छ, जसका लागि आफू बसेको ठाउँबाट सेवा लिन सकिने तथा दर्ता गरेको 3 महिनाबाट 1 महिनाभित्रै सेवा लिन सकिने गरी मन्त्री पौडेलको प्रस्ताव मन्त्री परिषद बैठकबाट निर्णय भएर कार्यान्वयनमा आएको छ। अनलाइन नवीकरण विगतमा नै निर्णय भए पनि अभ्यासमा भने आएको थिएन। अब नागरिकले तत्काल यो सेवाबाट नवीकरण गर्न सक्ने सूचना अधिकारी विकेश मल्लले जानकारी दिनुभएको छ। हाल एजेन्ट मार्फत मात्र बीमा नवीकरण गरिने व्यवस्था छ। यसले चाहेको समयमा तत्काल नवीकरण गर्न चाहनेलाई समस्या परेको छ। यही समस्या हटेर नवीकरण दर वृद्धि हुने अपेक्षा बोर्डले गरेको छ। रिलायन्स स्पिनिङ मिल्सले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा वित्तीय अवस्थामा सुधार गरेको छ। कम्पनीले बुधबार सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमाससम्मको वित्तीय विवरण अनुसार कम्पनीको चालु आर्थिक वर्षको चैत्रसम्ममा 32 करोड 42 लाख 96 हजार रुपियाँ खुद नाफा गरेको छ। रिलायन्सले गत आर्थिक वर्षमा 5 करोड 3 लाख रुपियाँ नाफा कमाएको थियो, तर चालु आर्थिक वर्षको 9 महिनामा कम्पनीले गत आर्थिक वर्षभरि गरेको नाफा भन्दा 6.5 गुणा बढी नाफा गरेको छ। 9 महिनामा कम्पनीको कुल नाफा 1 अर्ब 2 करोड 85 लाख 7 हजार रुपियाँ छ। गत आर्थिक वर्षको असारसम्ममा कम्पनीको कुल नाफा 86 करोड 50 लाख 60 हजार रुपियाँ थियो। कम्पनीको प्रति सेयर आम्दानी EPS 25 रुपियाँ 49 पैसा पुगेको छ। यसअघि चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा कम्पनीको EPS 22 रुपियाँ 19 पैसा र पहिलो त्रैमासमा 19 रुपियाँ 95 पैसा कायम थियो। गत आर्थिक वर्षको असारमा कम्पनीको EPS 2 रुपियाँ 95 पैसा रहेको थियो। 9 महिनामा रिलायन्स कम्पनीले 7 अर्ब 39 करोड 17 लाख 37 हजार रुपियाँको व्यापार गरेको छ। गत आर्थिक वर्षको असारसम्ममा कम्पनीको व्यापार 9 अर्ब 20 करोड 60 लाख रुपियाँ थियो। कम्पनीको अन्य आम्दानी 4 करोड 27 हजार रुपियाँ छ। चालु आर्थिक वर्षको चैत्रसम्ममा कम्पनीको कर तिरेपछिको नाफा 32 करोड 42 लाख 96 हजार रुपियाँ पुगेको छ। विक्रम सम्वत 2054 सालमा स्थापना भएको रिलायन्स स्पिनिङ्स मिल्स लिमिटेडले स्थापनाको 27 वर्षसम्ममा 4000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिइरहेको छ। कम्पनी बुक बिल्डिङ विधिबाट IPO जारी गर्ने प्रक्रियामा समेत रहेको छ। खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिकाले अन्तर्जातीय विवाह गर्ने 40 जोडीलाई सम्मान गरेको छ। फरक फरक समुदायमा भए पनि विवाह बन्धनमा बाँधिएर बसेकाले अन्तर्जातीय विवाह गर्ने जोडीलाई गाउँपालिकाले प्रोत्साहन स्वरूप नगदसहित सम्मान गरेको हो। दलित लक्षित कार्यक्रम अन्तर्गत विनियोजित रकमबाट अन्तर्जातीय विवाह गर्ने जोडीलाई सम्मान गरिएको गाउँपालिकाका अध्यक्ष उमिद बहादुर राईले जानकारी दिनुभएको छ। गाउँपालिकाको कार्यालय खोटेहाङले वडा नम्बर 1 लेकुवा पोखरीका 4, वडा नम्बर 2 बाप्लुखाका 1, वडा नम्बर 3 साबा कटहरेका 4, वडा नम्बर 4 बडाका दियालेका 4 जोडीलाई सम्मान गरेको छ। त्यस्तै वडा नम्बर 6 इन्द्रेणी पोखरीका 6, वडा नम्बर 7 खोटाङ बजारका 1, वडा नम्बर 8 सिम्पानीका 11 र वडा नम्बर 9 लिक्की राम्चेका 9 जोडीलाई सम्मान गरिएको गाउँपालिकाका उपप्रमुख रूपेश राईले जानकारी दिनुभएको छ। वडा नम्बर 5 छिप्रिङमा केही समयपछि अर्को चरणको कार्यक्रम राखेर सम्मान गरिने उहाँले बताउनु भएको छ। अन्तर्जातीय विवाह गरेपछि अदृश्य रूपमा सामाजिक हिंसामा रहेका जोडीलाई गाउँपालिकाले नगदसहित सम्मान गरेपछि उनीहरू हर्षित भएको गाउँपालिकाका अध्यक्ष राईले बताउनु भएको छ। उहाँका अनुसार अन्तर्जातीय विवाह गर्ने जोडीलाई गाउँपालिकाले सचेतनामूलक अभियानसँगै वडा वडामा विविध कार्यक्रमहरू पनि आयोजना गरेर सम्मान गरेको हो। गाउँपालिकाले गरेको सम्मानले सभ्य समाज निर्माणमा ठूलो टेवा पुग्ने अपेक्षा गरिएको नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ खोटेहाङ गाउँपालिकाका कार्य समितिका सचिव युवराज विश्वकर्माले बताउनु भएको छ। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ खोटेहाङ गाउँपालिका कार्य समितिको अगुवाईमा अन्तर्जातीय विवाह गर्ने जोडीलाई सम्मान गरिएको गाउँपालिकाले बताएको छ। सम्मान कार्यक्रमको अवसरमा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघले वडा स्तरीय जनचेतनामूलक कार्यक्रम पनि आयोजना गरेको थियो। हुलाकी राजमार्गको काम अन्तिम चरणमा पुगेको छ। कञ्चनपुरको डोके बजारदेखि बेदकोट नगरपालिकाको जैदीसम्मको 62 किलोमिटर सडक 3 खण्डमा निर्माणका लागि 2073 फागुनमा सम्झौता भएको थियो। केही भागमा विवादका कारण ढिलाइ भए पनि 44 किलोमिटर सडक कालोपत्रे भएको छ। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका प्रमुख मुकुन्द लामिछानेले राजमार्गको 3वटा खण्डमध्ये एउटा खण्ड निर्माण सम्पन्न भएको जानकारी दिनुभएको छ। पहिलो खण्डमा मर्मत र रङरोगनको काम मात्रै बाँकी छ भने अन्य दुई खण्डको कालोपत्रेको काम अन्तिम चरणमा पुगेको छ।
बेलौरीको ककत्तामा केही विवादका कारणले दोस्रो खण्डको 88 मिटर सडक निर्माण हुन सकिरहेको छैन। उहाँले भन्नुभयो, उक्त ठाउँमा विवाद भइराख्ने भएकाले निर्माण कम्पनीले काम गर्न सक्ने अवस्था छैन। 22 किलोमिटरको तेस्रो खण्डमा 11 किलोमिटर कालो पत्रेको काम बाँकी रहेको छ। डोके बजारदेखि बेलौरीसम्मको पहिलो प्याकेजको 20 किलोमिटर 36 करोड 47 लाखमा निर्माण भएको हो। बेलौरीदेखि बेलडारीसम्मको दोस्रो सडक खण्ड 20 किलोमिटर प्याकेजको लागत 41 करोड 41 लाख छ। हुलाकी सडकको तेस्रो खण्ड बेलडारीदेखि जैदीसम्म 22 किलोमिटर रहेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको खानेपानी समस्या समाधान गर्न अगाडि बढाएको बहुचर्चित भेरी पम्पिङ आयोजनाका लागि कर्णाली प्रदेश सरकारले 80 करोड रकमको व्यवस्थापन गर्ने भएको छ। उक्त रकम 4 आर्थिक वर्षसम्ममा व्यवस्थापन गर्नुपर्नेछ। मंगलबार केन्द्रीय खानेपानी मन्त्रालय र प्रदेशको जलस्रोत तथा ऊर्जा मन्त्रालयबीच भएको खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना अन्तर्गत लागत सहभागितामा साझेदारी गर्ने सम्झौतामा उल्लेख गरिएको छ। आयोजनाको प्रक्षेपण अनुसार 4 वर्षमा 80 करोड 41 लाख रकम व्यवस्थापन गर्नुपर्नेछ। यद्यपि चालु आर्थिक वर्षमा 3 करोड 50 लाख बजेट विनियोजन गरेको प्रदेश सरकारले बाँकी बजेट असार मसान्तसम्म व्यवस्थापन गर्नेछ। यसअघि आयोजनाले प्रदेश सरकारबाट आउनुपर्ने रकम नआएको बताइरहेको थियो। यो वर्ष 9 करोड 50 लाख बराबर रकम अपुग रहेको अर्धवार्षिक समीक्षा रिपोर्टमा उल्लेख गरिएको छ। खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना अन्तर्गत वीरेन्द्रनगर नगरपालिकाका आयोजना प्रमुख सिडिई सञ्जीव कुमार शाहले बाँकी रकम माग गरिएको बताउनु भएको छ। प्रदेश सरकारको जलस्रोत तथा ऊर्जा मन्त्रालयका प्रवक्ता सिडिई पदमराज देवकोटाले आयोजना कार्यालयले माग गरेको 9 करोड 50 लाख रकम व्यवस्थापन गरिने जानकारी दिनुभएको छ। सरकारसँग बजेट नभएपछि आन्तरिक स्रोतबाट रकम व्यवस्थापन गरिने देवकोटाको भनाइरहेको छ। अन्य वर्षहरूको लागि प्रक्षेपण सिलिङ नै आइसकेकाले सोही अनुसार प्रदेश सरकारले बजेट व्यवस्थापन गर्ने उहाँले बताउनुभयो। 3 वर्ष सन् 2028 निर्माणको समयावधि रहेको आयोजना निर्माण सम्पन्न भइसकेपछि पनि थप 3 वर्ष आयोजनाको सञ्चालन र व्यवस्थापनको जिम्मा निर्माण कम्पनीले लिनेछ। आयोजना प्रमुख शाहका अनुसार अहिलेसम्म धारापानी, खोर्ले लगायतका ठाउँ गरी 3वटा ट्याङ्की बनेका छन् भने 11 किलोमिटरको पाइप आइसकेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले विपद व्यवस्थापनको सचेतना जगाउन मुख्य मुख्य 5 भाषामा सन्देशहरू निर्माण गर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित तातो हावाको लहर, लुको प्रभाव र पूर्व तयारी विषयका छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जुन ठाउँमा कर्मचारी कार्यरत हुन्छन् त्यही त्यही ठाउँमा विपद व्यवस्थापन पूर्व तयारीका सन्देशहरू प्रवाह गर्न निर्देशन दिनुभएको छ। उहाँले हाल सामान्य वर्षा भइरहे पनि वर्षा रोकिएको केही दिनमै तातो हावा चल्न सक्ने भएकाले सजगता अपनाउनु पर्ने बताउनु भएको छ। उहाँले लुका कारण तराईमा पशु चौपाया मर्ने गरेको प्रति विशेष ध्यान दिनुपर्ने पनि स्पष्ट पार्नुभयो। पशु चौपाया मर्दा किसानले बिस्तारै पशुपालन छोड्न सक्ने भएकाले किसानको क्षतिपूर्ति र राहतका लागि पशु तथा कृषि बिमाको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले विपदका सबै क्षेत्रलाई बिमाको दायरामा ल्याउन बिमा कम्पनीहरूसँग सरकारले मध्यस्थता गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यकारी प्रमुख भट्टले तातो हावाको लहर लु तराई क्षेत्र हुँदै दिपायल, दाङको तुलसीपुर लगायतका उपत्यकाहरूमा पनि सुरु भइसकेकाले सजग हुनुपर्नेमा जोड दिनुभएको छ। एसियन थाई फुड्स प्रणालीले कपिलवस्तु नगरपालिका 6 गोबरीमा उद्योग सञ्चालनमा ल्याएको छ। मोरङमा 2 दशक अघि सञ्चालनमा आएको उक्त कम्पनीले दोस्रो शाखाको रूपमा कपिलवस्तुमा उद्योग स्थापना गरेको हो। उद्योगमा प्रीति, 2PM, रम्पम लगायतका चाउचाउहरू उत्पादन हुने गरेका छन्। 2.5 बिघा क्षेत्रफलमा स्थापना भएको उद्योगमा सुरुमा चाउचाउ र पछि अन्य उत्पादन गरिने जनाइएको छ। प्रणालीका प्रबन्धक महेश जाजुले उद्योगमा उत्पादन भएका चाउचाउ 30 भन्दा बढी देशहरूमा निर्यात हुने गरेको बताउनु भएको छ। अन्य स्न्याक्स र मसला उत्पादन गर्ने मेसिन समेत उद्योगमा रहेकाले 6 महिनाभित्र उत्पादन गर्ने उहाँले बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूको बिरामी बिदामा सार्वजनिक बिदा परे बिरामी बिदामा गणना हुने जानकारी दिएको छ। राष्ट्रिय किताबखानाले सोधेको प्रश्नमा शिक्षा मन्त्रालयले बिरामी बिदाको बेला सार्वजनिक बिदा परेको खण्डमा बिरामी बिदामा गणना हुने स्पष्ट पारेको हो। किताबखानाले उक्त विषयमा आवश्यक निर्देशन माग गरी पत्र पठाएको थियो। त्यसको जवाफमा सचिव स्तरीय निर्णय गरेर बिरामी बिदामा गणना हुने स्पष्ट पारेको हो। विद्यालयमा कार्यरत शिक्षकहरूको बिरामी बिदा स्वीकृत गरी बसेको अवधिमा सार्वजनिक बिदा परेमा उक्त सार्वजनिक बिदाका दिनहरू निजको बिरामी बिदामा गणना गर्ने वा नगर्ने भनेर शिक्षा मन्त्रालयलाई सोधिएको थियो। त्यसको जवाफमा शिक्षा मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै बिरामी बिदा बसेको अवधिमा सार्वजनिक बिदा परेमा उक्त बिदा समेत बिरामी बिदामा गणना गर्नुपर्ने स्पष्ट पारेको हो। किताबखानाका सूचना अधिकारी सेमन्त गौतमले बिरामी बिदाको समयमा सार्वजनिक बिदा परेको खण्डमा के हुने भन्ने विषयमा धेरै पालिकाबाट प्रश्न आएपछि मन्त्रालयसँग आवश्यक निर्देशन मागेको बताउनु भएको छ। रूपन्देहीको भैरहवामा दर्जनौं सङ्घ संस्थाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडानको माग गर्दै 1 घण्टा धरना दिएका छन्। विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवन अगाडिको मूल गेटमा उनीहरूले धरना दिएका हुन्। उद्योग व्यापार संघ रूपन्देही, चेम्बर अफ कमर्स रूपन्देहीको आह्वानमा विरोध सभासहित धरना दिएको हो। पछिल्लो समय विमानस्थल अन्तर्राष्ट्रिय उडानविहीन रहेको छ। विमानस्थलमा उडान ठप्प हुँदा निजी क्षेत्रहरू धराशायी भएको भन्दै दिनको 1 घण्टा धरना कार्यक्रम राखिएको आयोजक संस्थाका अध्यक्ष दर्पण श्रेष्ठले जानकारी दिनुभएको छ। धरना तथा विरोध सभा कार्यक्रममा सिद्धार्थ सञ्जाल रूपन्देही, लुम्बिनी इँटा व्यवसायी संघ, Society of Travels and Tour Operators Nepal, Nepal भन्सार एजेन्ट संघ सिद्धार्थनगर, लुम्बिनी ट्रक यातायात व्यवसायी संघ सिद्धार्थनगर, सिद्धार्थनगर सहकारी सञ्जाल, वैदिक सनातन धर्म सेवा समिति, भैरवा दरखसवा गाउँ समाज, नेवाखला सिद्धार्थनगर, किराना तथा प्लास्टिक व्यवसायी संघ लगायतका संघ संस्थाहरू ब्यानरसहित सहभागी भएका थिए। विमानस्थलका सूचना अधिकारी विनोद राउतले अन्तर्राष्ट्रिय उडान पुनः सुरु गर्न केन्द्रबाट पहल भए पनि कहिलेदेखि कुन कम्पनीले गर्ने यकिन भइ नसकेको बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले रोजगारदाताले आवश्यक पर्ने जनशक्ति नै नपाएको गुनासो गर्नुभएको छ। बुधबार राजधानीमा नेपाल ट्रेड युनियन कंग्रेसले गरेको एक कार्यक्रममा बोल्दै उहाँले दुई पक्षलाई जोड्न नसक्दा श्रमिकले काम नपाएको र रोजगारदाताले समेत श्रमिक नपाएको बताउनु भएको हो। उहाँका अनुसार यही ग्यापलाई सम्बोधन गर्न सरकारले श्रम सञ्चार अनलाइन पोर्टल सञ्चालनमा ल्याएको बताउनु भएको छ। उहाँले हरेक वर्ष 4 लाख जनशक्ति श्रम बजारमा आउने गरेको बताउँदै त्यो शक्ति कति सिपयुक्त हुन्छ भन्ने महत्त्वपूर्ण रहेको पनि उल्लेख गर्नुभयो। अहिले वैदेशिक रोजगारमा जानेको लहर चले पनि मुलुकभित्रै ठूलो जनशक्तिको आवश्यकता रहेको भण्डारीको भनाइ छ। उहाँका अनुसार गहना बनाउने 8 लाख, निर्माणमा 20 लाख, तयारी पोसाकमा समेत उत्तिकै संख्यामा बाहिरबाट मान्छे काम गर्न नेपालमा आइरहेका छन्। त्यसका ठाउँमा रिप्लेस गर्न सके पनि नेपालमा धेरैजनाले रोजगारी पाउने स्थिति बन्नेछ। उहाँले सबै श्रम सम्बन्धी सेवा सूचनासहित सम्पूर्ण जानकारी दिनका लागि श्रम सञ्चार डिजिटल पोर्टल सुरु गरेको बताउँदै 753वटा पालिकालाई जोड्ने तयारी भएको पनि बताउनु भएको छ। नेपालमा बिना मनसुन जागिर पाइँदैन भन्ने भाष्य सिर्जना भएको भन्दै श्रम सञ्चार पोर्टलले त्यसलाई चिर्न सघाउ पुग्ने पनि उहाँले बताउनु भएको छ। शेयर बजार परिसूचक एकै दिन 62.25 अङ्कले बढेको छ। साताको चौथो दिन बुधबार बजार परिसूचक नेप्से उच्च अङ्कले बढ्दा कुल परिसूचक 2673.69 अङ्कमा पुगेको। हिजो बजारमा 10 अर्ब 51 करोड 84 लाख रुपियाँको कारोबार भएको थियो। भारतले मंगलबार राति पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमण गरेपछि दुई देश बीचको तनाव चुलिएको छ। भारत र पाकिस्तान बीचको बढ्दो टकरावले भयानक युद्धको रूप लिन सक्ने आशंका गरिएको छ। भारतले मंगलबार राति स्थानीय समयअनुसार 10:05 देखि 1:30 पाकिस्तानमाथि आक्रमण गरेको थियो। उक्त आक्रमणलाई भारतले अपरेसन सिन्दूर नाम दिएको छ। भारतले मंगलबार हवाई आक्रमण सुरु गरे यता दुई देशको आक्रमणमा परी दुवैतर्फबाट कुल 41 जना सर्वसाधारण मारिएका छन्। पाकिस्तान र भारतको आक्रमणमा परी यस अवधिमा दुवैतर्फ गरी कुल 89 जना घाइते भएका छन्। पाकिस्तानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद सफिर चौधरीले बुधबार पत्रकार सम्मेलन गरी भारतीय आक्रमणमा परी पाकिस्तानमा 26 सर्वसाधारणको मृत्यु भएको र 46 जना घाइते भएको जनाएका छन्। पाकिस्तानी सेनाले 5वटा भारतीय लडाकु विमान खसालेको दावी समेत पत्रकार सम्मेलनमा गरिएको छ। समाचार एजेन्सी रोइटर्सले साझा गरेको भिडियोमा पाकिस्तानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले भनेका छन्, हालसम्म म तपाईलाई पुष्टि गर्न सक्छु कि 5 भारतीय विमानहरू खसालिसकिएको छ। भारतीय आक्रमणमा अतिवादी संगठन जैश ए मोहम्मदका प्रमुख मसुद अजहरको पाकिस्तानका 10 सदस्य र 4 नजिकका सहयोगीहरू मारिएको बताएका छन्। जैश ए मोहम्मद जीएमले बुधबार विज्ञप्ति जारी गर्दै मसुद अजहरकी दिदी र भिनाजु, भतिजा, भतिजाकी श्रीमती, भतिजी र परिवारका 5 छोराछोरी भारतीय आक्रमणमा परी मारिएको जनाएको छ। जैश ए मोहम्मदले मसुद अजहरका 3 नजिकका सहयोगीहरू र ती सहयोगी मध्ये एककी आमा पनि आक्रमणमा मारिएको जनाएको छ। विज्ञप्ति अनुसार पाकिस्तानको बहावलपुर कोसुभान अल्लाह मस्जिदमा भएको आक्रमणमा मसुद अजहरका आफन्तको मृत्यु भएको हो। फेब्रुअरी 2019मा जैश ए मोहम्मदले जम्मू कश्मीरमा आत्मघाती बम विस्फोटन गराएको थियो, जसमा 40 भारतीय सैनिक मारिएका थिए। बुधबार भारतीय सेनाका कर्नेल सोफिया सुरेशीले पत्रकार सम्मेलनमा भारतीय सशस्त्र बलले 6 देखि 7 मे 2025 को राति 10:05 देखि 1:30 को बीचमा अपरेसन सिन्दूर चलाएको बताएकी थिइन्। उक्त अपरेसन अप्रिल 22मा पहलगाममा भएको भयानक आतंकवादी आक्रमणको शिकार भएका निर्दोष नागरिकहरू र उनीहरूका परिवारलाई न्याय प्रदान गर्न सुरु भएको बताइएको छ। उक्त अपरेसनमा 9 आतंकवादी शिविरहरूलाई लक्षित गरी पूर्ण रूपमा ध्वस्त पारिएको उनले बताएका छन्। भारतीय सेनाले मंगलबार रातिदेखि पाकिस्तानले गरेको गोलाबारीबाट 15 जना भारतीय सर्वसाधारणको मृत्यु भएको जनाएको छ। पाकिस्तानले गरेको गोलाबारीमा परी 43 जना भारतीय घाइते भएका छन्। जम्मू कश्मीरको पुछ र तङ्गधार क्षेत्रका नागरिकहरू गोलाबारीबाट प्रभावित भएको बताइएको छ।
भारत र पाकिस्तानबीच बढ्दो तनावबीच पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले बुधबार पाकिस्तानको संसदको सत्रलाई सम्बोधन गरेका छन्। सम्बोधनको सुरुमा पाकिस्तानका प्रधानमन्त्रीले भारतले रातको अँध्यारोमा कायर आक्रमण गरेको बताए, तर पाकिस्तानी सेनाले जस्तालाई तस्तै गरी जवाफ दिएको पनि दावी गरेका छन्। अप्रिल 22मा पहलगाममा भएको आक्रमणको सम्पूर्ण दोष भारतले बिना प्रमाण पाकिस्तानमाथि लगाएको उनले बताएका छन्। भारत प्रशासित जम्मू कश्मीरमा अप्रिल 22मा भएको आतंकवादी आक्रमणमा 26 जनाको मृत्यु भएको थियो। भारतले सम्पूर्ण विश्वलाई उक्त घटनामा पाकिस्तान संलग्न रहेको भन्ने देखाउन खोजेको पनि उनले बताएका छन्। भारतले आफ्नो भूमिबाट बग्ने पानी अन्तर्राष्ट्रिय सीमापारी जान नदिने घोषणा गरेको छ। अब भारतको पानी भारतको फाइदाका लागि बन्नेछ, भारतको फाइदाका लागि संरक्षण गरिनेछ र त्यसको उपयोग भारतको प्रगतिका लागि गरिनेछ, प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका छन्। तर त्यस क्रममा उनले पाकिस्तानको नाम भने किटान गरेका छैनन्। उनको यो टिप्पणी भारतले 65 वर्ष पुरानो पानी बाँडफाँड सन्धि निलम्बन गरेको करिब 2 सातापछि आएको हो। गत महिना भारत प्रशासित कश्मीरमा पर्यटकमाथि घातक आक्रमण भएपछि भारत र पाकिस्तान बीचको सम्बन्ध बिग्रँदै गएको छ। भारतले पाकिस्तानमाथि सीमापार आतंकवादलाई समर्थन गर्ने गरेको आरोप लगाउने गरेको छ, तर पाकिस्तानले भने त्यसको खण्डन गर्दै आएको छ। मंगलबार राति भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका विभिन्न स्थानमा क्षेप्यास्त्र हमला गरेको छ। पाकिस्तानी सेनाका अनुसार भारतीय आक्रमणमा परी कैयौँ सर्वसाधारण मानिस हताहत भएका छन्। भारतले पाकिस्तानले गरेको गोलाबारीका कारण आफ्नो भूमिमा कम्तीमा 15 जनाको मृत्यु भएको जनाएको छ। भारतबाट पाकिस्तानतर्फ केही नदीहरू बग्छन्। ती नदीबाट पाकिस्तानपट्टि 80% जति भूभाग आवश्यक सिँचाइ गरिन्छ। पाकिस्तानी नेताहरूले यसअघि पानी रोक्ने कुनै पनि प्रयत्नलाई युद्धको कारवाही मानिने बताएका थिए। सन् 1960मा भारत र पाकिस्तानबीच सिन्धु जल सन्धि भएको थियो। त्यसले सिन्धु बेसिनमा भएका 6वटा नदीको जल बाँडफाँडलाई निर्देशित गर्दै आएको थियो। यसअघि लडाईँ र सैन्य द्वन्द्व चर्किँदा उक्त सन्धि अप्रभावित रहने गर्थ्यो। उक्त सन्धिलाई दुई देशको सीमा वारपार जल व्यवस्थापनको एउटा उदाहरणको रूपमा हेर्ने गरिएको थियो। तर पहलगाम घटनामा 26 जनाको मृत्यु भएपछि मोदीले सिन्धु जल सन्धि निलम्बन गरिदिएका थिए। प्रधानमन्त्रीले बढी भएको पानी भारतले कसरी प्रयोग गर्ने योजना बनाएको छ भन्ने विस्तृत भने बताएका छैनन्। तर विज्ञहरूले भारतले आफ्नो भूमिबाट बाहिर जाने पानी संग्रह गर्न थप बाँध, जलाशय र तालहरू बनाउनु पर्ने र आवश्यकताका लागि समय लाग्ने औँल्याएका छन्। परमाणु शक्ति सम्पन्न दुई देशबीचको तनाव अहिले उत्कर्षमा पुग्दा संयुक्त राज्य अमेरिकाले दुवैलाई शान्ति कायमका लागि फेरि आह्वान गरेको छ। हामी दुवै देशलाई जिम्मेवारीपूर्वक समाधान खोज्न र दीर्घकालीन शान्ति तथा क्षेत्रीय स्थिरता कायम गर्न पाकिस्तान र भारतलाई निरन्तर आग्रह गर्छौं, अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता ट्यामी ब्रुसले सञ्चारकर्मीलाई भनेका छन्। भारतका रक्षा मन्त्री राजनाथ सिंहले भारतीय सेनाले सतर्कता र संवेदनशीलताका साथ पाकिस्तान विरुद्ध कारवाही अगाडि बढाएको बताएका छन्। सीमा सडक संगठन BRO को स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीको मार्गदर्शनमा हाम्रा भारतीय सेनाले सबै भारतीयहरूलाई गौरवान्वित बनाएको छ। भारतीय सेनाले नयाँ इतिहास रचेको दावी समेत उनले गरेका छन्। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भने भारतीय सेनाले सतर्कता र संवेदनशीलताका साथ काम गर्यो, निर्धारित लक्ष्यहरूलाई योजना अनुसार नष्ट गर्यो, कुनै पनि नागरिक रहेको स्थान वा नागरिकहरू प्रभावित नहुन् भनेर पनि संवेदनशीलता देखाइएको थियो। राजनाथ सिंहले रामायणको अशोक वाटिकाको स्मरण गर्दै भारतीय सेनाले हनुमानको आदर्शको पालना गरेको बताएका छन्। हामीले हाम्रा निर्दोष मानिसहरूलाई मार्नेहरूलाई मात्र मार्यौं, रक्षा मन्त्री सिंहले भनेका छन्। पाकिस्तान विरुद्ध हवाई आक्रमण सुरु गरेको भारतका 3वटा फाइटर जेट दुर्घटनाग्रस्त भएका छन्। भारतकै भूमिभित्र उक्त जहाजको भग्नावशेष भेटिएको हो। भारत सरकार र सेनाले भने औपचारिक तौरबाट उक्त विषयलाई कुनै पनि जानकारी दिएको छैन। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले भने भारतीय सुरक्षा सूत्रलाई उद्धृत गर्दै दुर्घटनाको पुष्टि गरेका छन्। समाचारहरूमा जनाइए अनुसार दुई जहाजको भग्नावशेष भारत प्रशासित जम्मू कश्मीर र अर्को जहाज भारतकै पन्जाब प्रान्तमा पूर्ण रूपमा क्षतिग्रस्त भेटिएको हो। दुर्घटना कहिले र कसरी भएको भन्नेबारे सञ्चार माध्यमहरूले विस्तृत जानकारी दिन सकिरहेका छैनन्। दुर्घटना भएका स्थानमा सञ्चारकर्मीहरूलाई जान रोक लगाइएको छ। जहाजको बाह्य ट्याङ्क उछिटिएर खसेका एकाध तस्बिर र भिडियो सार्वजनिक भएका छन्। मुख्य दुर्घटना स्थललाई सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिएका छन्। भारत सरकारका चार स्थानीय स्रोतलाई उद्धृत गर्दै ती लडाकु जहाज दुर्घटनाग्रस्त भएको जनाएको छ। भारतले पाकिस्तानी भूभागमा आक्रमण गर्न पठाएका जहाज दुर्घटना भएर खसेको हुन सक्ने कतिपयले आशंका गरेका छन्। दुर्घटनामा पाइलट र को पाइलट हराइरहेको तथा एक पाइलटलाई अस्पताल लगिएको केही समाचारमा दावी गरिए पनि आधिकारिक पुष्टि भने भएको छैन। तीनवटै दुर्घटनास्थल वरपर बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। ती क्षेत्रमा मानिसहरू निकै त्रसित बनेका छन्। भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका धेरै क्षेत्रमा आक्रमण गरेपछि पन्जाबका केही गाउँका मानिसहरूले आफ्नो घर खाली गर्न थालेका छन्। मानिसहरूले आफ्ना सामान ट्र्याक्टर र ट्रलीमा लोड गर्दै सीमापारबाट टाढाका गाउँ वा आफन्तको घरतिर जान लागेका हुन्। बीबीसीले सीमाबाट टाढा सरिरहेका धेरै परिवारसँग कुरा गरेको छ। ती परिवारले आफूहरू सुरक्षित स्थानतिर सरिरहेको बताएका छन्। तर प्रत्येक परिवारबाट एक दुईजना आफ्नो घर, सम्पत्ति र जग्गाको सुरक्षा गर्न त्यहाँ बस्नेछन्। फिरोजपुर जिल्लाको हुसैनीवाला सीमा नजिकै करिब 12 देखि 14 गाउँहरू छन्। ती भारत पाकिस्तान सीमासँग सिधै जोडिएका छन्। यहाँ डरको वातावरण छ, मानिसहरू आफ्ना आफन्तको घरमा गइरहेका छन्, जीत सिंहले भनेका छन्। एक वृद्धा महिला पन्जो बाईले भनिन्, हामी हाम्रो अन्न लिएर सुरक्षाको लागि मोघा जिल्ला जाँदैछौँ। यहाँ युद्धको सम्भावना छ र पाकिस्तानले रातमा आक्रमण गर्न सक्छ। मंगलबार व्हाइट हाउसमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भेटवार्ता भएको थियो। त्यसक्रममा कार्नीले ट्रम्पलाई हाकाहाकी क्यानाडा बिक्रीको लागि छैन र यो कहिले हुने छैन भन्ने जवाफ दिएका छन्। यसको जवाफमा ट्रम्पले निर्धक्क साथ मुस्कुराउँदै भविष्यमा क्यानाडाको के हुन्छ भनेर समयले मात्र बताउनेछ भनेका थिए। यो कुराकानी ओभल अफिसको एक निजी बैठकको क्रममा भएको थियो। यसपछि दिवाभोज भयो, जहाँ दुई नेताहरूले तनावपूर्ण व्यापार सम्बन्ध, क्यानाडाबाट अमेरिका भित्रिने सामानमा अमेरिकाले लगाएको ट्यारिफबारे छलफल भएका छन्। यदि क्यानाडा र अमेरिकाबीच सम्झौता भयो भने यो दुवै देशका लागि शानदार जित हुने ट्रम्पले पछि भनेका थिए। उनले भने, हामी केही कठिन बुँदाहरूमा छलफल गरिरहेका छौँ। नयाँ व्यापार सम्झौता दुवै पक्षलाई मनपर्ने अपेक्षा गरिएको छ। यसबारे चाँडै घोषणा गरिनेछ। आफूले क्यानाडाको सार्वभौम सत्ता र क्यानाडाली मूल्य मान्यताको रक्षामा सम्झौता नगर्ने गत हप्ता क्यानाडाको संघीय चुनावमा ठूलो विजय हासिल गरेपछि कार्नीले मिडिया सामु बताएका थिए। पाकिस्तानसँग भिड्न तयार भएको भारतले देशभरका नागरिकलाई सुरक्षा अभ्यास मोक ड्रिल सुरु गरेको छ। नागरिक र सुरक्षाकर्मीलाई सम्भावित बाह्य आक्रमणहरूबाट जोगिने कौशल सिकाउनका लागि गृह मन्त्रालयको निर्देशनमा उक्त अभ्यास थालिएको भारतीय सञ्चार माध्यमले बताएका छन्। भारतले पाकिस्तानका विभिन्न भूभागमा हवाई आक्रमण गरेको केही घण्टापछि उक्त अभ्यास सुरु गरिएको हो। अप्रिल 22मा जम्मू कश्मीरको पहलगाममा भएको आतंककारी आक्रमणमा 26 जनाको मृत्यु भएपछि भारतले अपरेसन सिन्दूर अन्तर्गत 9वटा कथित आतंकवादी शिविरमा आक्रमण गरेको थियो। गृह मन्त्रालयका अनुसार उक्त अभ्यासमा नागरिकहरूलाई हवाई आक्रमण, विद्युत अवरोध, आपतकालीन उद्धार र सुरक्षित स्थानमा स्थानान्तरण जस्ता परिस्थितिहरूमा के गर्ने भनेर सिकाइनेछ। साथै महत्त्वपूर्ण पूर्वाधारहरूको सुरक्षाका लागि ढाकछोप र आपतकालीन योजना अद्यावधिक गर्ने अभ्यास पनि गरिनेछ। अमेरिकाले अब यमनका हुथी विद्रोहीहरूमाथि बमबारी गर्न बन्द गर्ने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार हुथी विद्रोहीहरू विरुद्ध लगभग 2 महिनादेखि जारी अमेरिकी हवाई आक्रमण रोक्ने आदेश दिएका छन्। हुथी विद्रोहीहरूले अब लड्न नचाहेको बताएकाले आफूहरूले यो निर्णय लिएको ट्रम्पले बताएका हुन्। हुथीहरूले समुद्री करिडोरमा जहाजहरूमाथि आक्रमण गर्न बन्द गर्ने बाचा गरेको उनले बताएका छन्। ओभल अफिसमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीको भेटघाटका क्रममा ट्रम्पले उक्त घोषणा गरेका हुन्। हामी तुरुन्तै लागू हुने गरी हुथीहरूमाथि बमबारी बन्द गर्दैछौँ। हुथीहरूले अमेरिकी अधिकारीहरूलाई अब लड्न नचाहेको संकेत दिएका छन्। हामी त्यसको सम्मान गर्नेछौँ र हामी बमबारी बन्द गर्नेछौँ, ट्रम्पले भने। गाजापट्टीमा नाकाबन्दीको बदला लिन हुथी विद्रोहीहरूले समुद्रमा इजरायली जहाजहरूमा आक्रमण गर्ने धम्की दिएपछि अमेरिकाले मार्चमा हुथी विद्रोहीहरूमाथि बमबारी सुरु गरेको थियो। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले इन्डियन प्रिमियर लिग IPL टोली मुम्बई इन्डियन्सका कप्तान हार्दिक पाण्ड्या र गुजरात टाइटन्सका प्रशिक्षक आशिष नेहरालाई कारबाही गरेको छ। बीसीसीआईले आईपीएलको आचार संहिता उल्लङ्घन गरेको जनाउँदै कप्तान हार्दिक पाण्ड्या र प्रशिक्षक नेहरालाई जरिवाना तिराएको हो। बीसीसीआईले कप्तान हार्दिक पाण्ड्यालाई 24 लाख भारु तिराएको हो। बोर्डले सोलो ओभर रेटका कारण कप्तानलाई जरिवाना तिराएको जनाएको छ। त्यस्तै खेलको भावना विपरीत कार्य गरेको जनाउँदै प्रशिक्षक नेहरालाई म्याच फीको 25% जरिवाना तिराउने निर्णय गरेको छ। गैराती मुम्बईको वानखेडे रङ्गशालामा सम्पन्न खेलमा घरेलु टिम गुजरातसँग डकवर्थ लेविस पद्धति अनुसार मुम्बई 3 विकेटले पराजित भएको थियो। र स्वास्थ्य जानकारीमा शौचालयमा हुन सक्छ ठूलो दुर्घटना, कस्तो सावधानी अपनाउने? शौचालय तथा बाथरुम हाम्रो जीवनको अति महत्त्वपूर्ण हिस्सा हो। यदि हामी स्वस्थ र ठिकठाक छौँ भने अवश्य पनि दिनमा धेरै पटक शौचालयको प्रयोग गर्ने गर्छौँ। दिनमा कैयौँ पटक छिर्नुपर्ने शौचालय दुर्घटनाको उच्च जोखिम भएको ठाउँ पनि हो। प्राय गरी शौचालयको सतह चिप्लो हुने गरी बनाइएको हुन्छ अनि कुनै बेला सतहमा लेउ जमेर पनि सतह चिप्लो भइरहेको हुन्छ। विशेष गरी बालबालिका, वृद्ध वृद्धा र शारीरिक रूपमा अशक्त व्यक्तिहरू शौचालयमा चिप्लिएर दुर्घटनामा पर्ने जोखिम बढी हुन्छ। यसबाहेक पनि शौचालयमा धेरै प्रकारका दुर्घटनाहरू हुने गर्छन्। शौचालयमा कस्ता कस्ता दुर्घटना हुन्छन्, यसबाट कसरी जोगिने त? शौचालयमा हुने दुर्घटनाका कारणहरू। चिप्लो सतह। शौचालयमा दुर्घटना हुने मुख्य कारण भनेको चिप्लो सतह नै हो। प्राय गरी भुइँमा टाइल वा भुइँ चिप्लो वस्तु राखिएको हुन्छ। यो चिप्लोपनले लड्ने जोखिम बढाउँछ। चिप्लो जुत्ता चप्पल। सतह चिप्लो हुने त छँदैछ। यदि हामीले शौचालयमा लगाउने जुत्ता चप्पल चिप्लो खालको छ भने त्यो पनि दुर्घटनाको अर्को कारण बन्न सक्छ। कम प्रकाश। शौचालयमा कम उज्यालो बत्ती राख्ने, बत्ती बिग्रिएमा हत्तपत्त नबनाउने गरेको पनि देखिन्छ। यस्तोमा प्रकाश कम भएर त्यहाँका अवरोधहरू राम्रोसँग नदेखिँदा अल्झिने, लड्ने भएर दुर्घटना हुन सक्छ। समाउने कुरा नहुनु। शौचालयमा कसै गरी शरीर धर्मरायो वा लड्न खोजियो भने तत्काल समय हाल्ने रेलिङ वा अन्य वस्तु नहुँदा पनि लडेर दुर्घटना हुने जोखिम धेरै हुन्छ। करेन्ट तथा जलन। शौचालयमा बिजुलीका सर्किटहरू राखिएको हुन सक्छ, विद्युतीय उपकरणहरू राखिएको हुन सक्छ। यस्तोमा खुला अवस्थामा छ वा सर्किटहरूमा पानी परेर वा कुनै कारणले करेन्ट बाहिर प्रवाह भएको बेला हामीले ती ठाउँमा छुन पुग्यौँ भने करेन्ट लाग्ने जोखिम हुन्छ।
अस्तव्यस्त व्यवस्थापन। शौचालयमा रहेका धारा, हात धुने बेसिन राखिएको छ भने वा अरू कुनै धारिला वस्तुमा ठोकिएर टाउको वा शरीरका कुनै भागमा काट्ने, चोट लाग्ने सम्भावना हुन्छ। साबुन, तौलिया, बाल्टिन सफा गर्न राखिएका ब्रस आदि अव्यवस्थित तरिकाले राखिएको छ भने अल्झिएर लड्ने जोखिम बढी हुन्छ। अस्वस्थ अवस्थामा चक्कर लाग्ने, कमजोरी हुने वा मुटु तथा अन्य दीर्घरोग भएका व्यक्तिहरूलाई शौचालयमा एक्कासी समस्या देखिने र लडेर चोटपटक लाग्ने हुन सक्छ। शौचालयमा लड्दा के हुन्छ? चिप्लो भुइँमा लड्दा हात, खुट्टा, ढाड वा टाउकोमा चोट लाग्न सक्छ। यस्तो चोटले हड्डी भाँचिने, मर्किने वा गम्भीर चोटपटक लाग्ने सम्भावनाहरू बढी हुन्छ। शौचालय गएको बेला लडेर मृत्यु भएका धेरै घटनाहरू हामीले देखेका सुनेका छौँ। शौचालयमा अपनाउनु पर्ने सावधानीहरू। शौचालय तथा बाथरुममा हुने दुर्घटनाहरूलाई न्यूनीकरण गर्न विभिन्न सावधानीहरू अपनाउन सकिन्छ। सतह धेरै चिप्लो नबनाउने, भुइँ सुक्खा राख्ने, सही जुत्ता चप्पल छनौट गर्ने, पर्याप्त प्रकाशको व्यवस्थापन गर्ने, बिजुलीको सुरक्षित प्रयोग गर्ने, संरचनागत सुधार गर्ने, सामानको सही व्यवस्थापन गर्ने, स्वास्थ्य समस्याप्रति सचेत रहने, आपतकालीन तयारी रहने। शौचालय जाँदा भित्र पस्ने व्यक्तिले चुको लगाएको हुन्छ। चुको लगाएको अवस्थामा लड्यो वा बेहोस भयो भने ढोका फुटाएर बाहिर निकाल्नु पर्ने हुँदा समय लाग्न सक्छ। यस्तो बेला घाइते व्यक्ति थप जोखिममा पर्न सक्छ। शौचालय तथा बाथरुममा आपतकालीन रूपमा बाहिरबाटै खोल्न मिल्ने खालका चुकिल राख्नु राम्रो हुन्छ। प्राथमिक उपचार किट शौचालयभित्र पनि राख्न सकिन्छ। आपत पर्यो भने भित्रैबाट घन्टी बजाएर अरूलाई खबर गर्न मिल्ने बनाउन सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।